वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा पूर्व डिआइजी केशवजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद हरिजी।
अहिले चाहिँ जुन हिसाबले सुनसरीमा कर्फ्यू लाउनु पर्ने परिस्थिति, कर्फ्यूका बावजुद पनि आन्दोलनमा मान्छेहरू निस्किएको जस्तो देखिन्छ, किन बारम्बार चाहिँ यो अशान्त जस्तो दुईटा पक्षबीचको झडप भनिन्छ, दुईटा धर्म बिचमा झडप भनिन्छ, फेरि एउटा पक्षका मात्रै मान्छे किन घाइते भए, कसरी घाइते भए भन्ने आशंका छ। कतिपयले त्यहाँ प्रहरीले नै गोली चलाए होइन, अरू कसैले चलाएको भन्ने किसिमको अभिव्यक्ति पनि दिन्छन्। अनि सामान्य भिड या त्यो भिडलाई नियन्त्रण गर्नलाई 10-12 जनालाई गोली नै लाग्ने गरी त्यो अपरेसन गर्न पनि आवश्यकता थियो कि थिएन भन्ने पनि आफ्नै ठाउँमा प्रश्न होला। तपाईँ त सुरक्षा अङ्गमै बस्नुभयो, उच्च तहमै बसेर काम गर्नुभयो, खास के हो यो चाहिँ?
हजुर
अलिकति नेपालको सुरक्षा अलिक चुक्ने हो कि के हो यो?
कमलजी, पहिलो कुरा त दुईटा ग्रुप को बीचमा एउटा ग्रुप त बोलबमको ग्रुप भन्ने बुझियो, अर्को ग्रुप कुन पक्षधर हो भन्ने कुरो अहिलेसम्म पनि प्रष्ट रूपले बाहिर आएको छैन, हैन। प्रष्ट हुन त भन्नेले धर्मसँग जोड्छन्, हैन, त्यो कुरो म गर्न चाहन्न। त्यो कुरा जबसम्म छानबिन समितिले बाहिर ल्याउँदैन तबसम्म यो कुरा बोल्न राम्रो पनि हुन्न, किनभने तपाईँ हाम्रो अभिव्यक्तिले गर्दा समाजमा असर पनि पर्छ, हैन। अर्को पक्ष को हो, उसको उद्देश्य के थियो, त्यसरी हैन हामीले बुझ्दाखेरि त हामी के बुझ्छौँ भन्दाखेरि तयारी उनीहरूको साँझदेखि नै थियो, हैन। तपाईँको जल लिएर आएर भोलिपल्ट शिवजीको मन्दिरमा जल चाहिँ नि चढाउने भन्ने कार्यक्रम त अघिल्लो दिनदेखि नै रहेछ, हैन। लिएर आउने क्रममै हो क्यारे, हैन, लिएर आउने क्रममै तपाईँको अब त्यो डिजे, यो डिजेको कल्चर नि तराईतिर, अब तपाईँ पनि करिब करिब तराईकै हो, उहाँ र म त झन् तराईकै परेँ, हैन। यो डिजे कल्चर तराईतिर छ के? बिहामा व्रतबन्धमा जुनसुकै कार्यक्रममा पनि डिजेको प्रचलन अहिले अलिकति ग्रेजुअली कम हुँदै जाँदैछ, हैन, किनभने युवाहरू पनि सचेत भए, हैन। अब त्यसले गर्दा अलिकति कम त हुँदैछ, तर अहिले पनि रमाइलो गर्न, आफ्नो चाहिँ नि धर्म प्रति आस्था चाहिँ नि देखाउन पनि, हैन, विभिन्न समारोहहरूमा चाहिँ नि, हैन, रमाइलो गर्न, हैन, त्यो पारिवारिक कार्यक्रममा त्यो छ, हेर्नुहोस्, त्यो कल्चर छ, डिजेको कल्चर छ। तर अस्ति सुनसरीको, हैन, कप्तानगञ्जमा त्यही कारणले नै गर्दा के डिजेकै साउन्डको कारणले गर्दा चाहिँ नि किन त्यस्तो भयो, यो अचम्म छ कि। हेर्नुहोस्, यो गजबको यो छानबिनको विषय छ, हैन। यसमा चाहिँ नि म पनि एउटा चाहिँ नि अचम्ममा के परेको छ भने हिजो पिटिने ग्रुपले पनि तपाईँको डिजे बजाउँथ्यो र पिट्ने भनिएका ग्रुपले पनि त डिजे बनाउँछ नि आफ्नो आफ्नो। अब त्यसमा के छ, त्यो दुईटा ग्रुपको बिचमा पहिलेदेखि नै केही दुश्मनी थियो कि, फेरि जम्मा त्यो जुन ठाउँ घटनास्थल हो त्यो ठाउँबाट मिनेटको दूरीमा रहेको गाउँबाट युवाहरू आएको अरे। फेरि यसो हेर्दाखेरि फेरि सङ्ख्यात्मक सङ्ख्या पनि त्यति ठुलो जस्तो लाग्दैन, 20-30 20-30 जनाको ग्रुप थियो भन्ने कुरा आएको छ। जे होस्, दङ्गा फसाद गर्नलाई, कुटपिट गर्नलाई, तनाव सिर्जना गर्नलाई दुइटै मान्छे पनि काफी छ, किन चाहियो ग्रुप धेरै, होइन। अब त्यसमा प्रहरीले हस्तक्षेप गर्न त इमिडिएटली आयो। हस्तक्षेप गर्न आउँदाखेरि अब प्रहरीको भनाइ सुन्दाखेरि आक्रामक थियो एकदमै। अब प्रहरीको के अरे इन्सपेक्टर नै, एउटा थानेदार नै चाहिँ नि गम्भीर रूपले घाइते भयो भनेपछि त त्यहाँ त पक्कै पनि घरेलु हतियार बोकेर आएका व्यक्ति त थिए त, त्यति त बुझिन्छ नि, नभए प्रहरी कसरी घाइते हुन्छ। भनेपछि यो डिजेको मात्रै विवाद हो त, गाउँको पहिलेदेखिकै विवाद हो कि थाँतीरहेको विवाद हो कि, वा जसले ढुङ्गा मुढा गर्यो, जसले चाहिँ घरेलु हतियार प्रयोग गर्यो त्यो प्रहरीसँग रुष्ट भएको समूह हो कि? किनभने मैले यो तपाईँलाई किन भनिरहेको छु भने कमलजी, अहिले जेलबाट भागेका कैदीबन्दीहरू, प्रशस्त कैदीबन्दीहरू तपाईँको डकैतीमा, हत्यामा, ड्रग्समा संलग्न भएका व्यक्ति छन्। अस्ति मात्रै प्रहरीले एउटा टिमलाई ड्रग्स समाउने क्रममा गोली नै हानेर समाउनु पर्यो, त्यो रहेछ 25 वर्षको सजाय ठेकिएको व्यक्ति रहेछ। यस्ता व्यक्तिहरू फेरि अहिले त्यो सुनसरीको घटना, सुनसरीमा पनि त सयौँको सङ्ख्यामा कैदीबन्दीहरू भागेका छन् नि त 24 गते, हो कि होइन? होइन, त्यसले गर्दा अब त्यस्ता पात्रहरू पनि अशान्ति मच्याउने हुन सक्छन्। र जहाँसम्म एउटा कुरो त्यहाँका केही व्यक्तिहरूले भनेको सुनियो, समाचारले पनि त्यसलाई सम्प्रेषण गरेका छ, कभर गरेका छ, यो चाहिँ नि प्रहरीको हतियारबाट गोली चलेको होइन, यो कसले अर्कै व्यक्तिले चाहिँ नि हानेर घाइते बनायो अथवा मार्यो भन्ने कुरा छ नि, त्यसमा त कुनै दुविधै छैन। अनुसन्धानको सिलसिलामा तपाईँको त्यो गोली चाहिँ नि प्रहरीको हतियारबाट फायर भएको हो कि होइन, हो भने कुन हतियारबाट फायर भएको हो, त्यो ब्यालिस्टिक जाँचले क्लियर हुन्छ, त्यसमा कुनै दुविधै छैन। तर यसरी एउटा स्थान विशेषमा ल ठिक छ, कुनै धार्मिक कारण जोडिएको होला, सामाजिक कारण जोडिएको होला, सांस्कृतिक कार्यक्रम के अरे कारण जोडिएको होला, वा गाउँले गाउँले बिचको बिचमा युवाहरूको बिचमा कुनै विषयलाई लिएर हिजो वैमनस्यता दुश्मनी थियो होला, घटना घट्यो, त्यो छानबिन भएपछि क्लियर होला। यसले त तपाईँको नेपालका अन्य ठाउँहरूलाई पिरोल्छ। भोलि यसले सोसियल हार्मोनी, रिलिजियस हार्मोनीलाई बिगार्ने काम गर्न थाल्यो भने त त्यो अनरेस्टले मुलुकलाई कहाँ लिएर जान्छ? जसरी हामी मिलेर बसेका छौँ नि, त्यो अवस्था चाहिँ नि के रहला भन्नुहोस् न। अहिले पनि तपाईँको हाम्रा मस्जिद मन्दिरहरूमा हामी पूजाआजा गर्न जान्छौँ, निर्वाध कुनै पनि अवरोध हुँदैन। इन्डियाहरूमा चाहिँ नि, इन्डियामा जानुहोस्, मुस्लिम बाहुल्यता भएको ठाउँमा हिन्दूलाई, हिन्दू बाहुल्यता भएको मुस्लिमहरू पूजा अर्चना के अरे तपाईँको मस्जिदमा नमाज पढ्न जाँदा हेर्नुहोस् त हेभी प्रहरीको सुरक्षा हुन्छ। त्यो मानेमा त हामी भाग्यमानी छौँ नि, त्यो छैन नि हामीमा द्वेष। तर बेला बेलामा यस्तै स्वार्थी समूहहरू देखा पर्छन्। हेर्नुहोस्, त्यही घटनाको पनि यो पछिल्लो कडी हो कि अब हेर्दै जाउँ, यो छानबिन हप्ता दिनको म्याद दिएको छ, त्यसपछि मात्र अझ क्लियरली बोल्न सक्ने अवस्था हुन्छ। हेर्नुहोस्
केही समय अगाडि नयाँ सरकार बन्यो, नयाँ सरकार बनेपछि पनि तराईमा केही महिना अगाडि पनि एउटा दङ्गा फसाद जस्तो देखियो, झडप जस्तो, त्यसमा नि एकजना मान्छेको मृत्यु भयो। आजको मात्रै दुईजनाको मृत्यु भइसक्यो भन्ने कुरा छ अस्तिको जुन घटना भयो। त्यसपछि पनि तराई अशान्त छ। हिजो त प्रधानमन्त्री बालेन शाह र बालेन शाहका सल्लाहकार एकजनाको पुत्ला जलाउन, फोटो जलाउने कामहरू पनि भए उहीँ जनकपुरमा।
कुन ठाउँ हुँ? जनकपुरमा।
जेनजी आन्दोलनताका पनि त्यत्रा मान्छेको हाताहाती हुनुपर्ने परिस्थिति सिर्जना भयो। एकै दिनमा 19-20 जना प्रहरीकै गोली लगाएर मरे भन्ने कुरा आयो। नेपालको प्रहरी संयन्त्रमा चाहिँ खास केही कमजोरी हो कि सुरक्षामा जुन हिसाबले अग्रता या जुन हिसाबले उपायहरू अपनाउनु पर्ने हो त्यसमा कमी कमजोरी हो कि? किन भारतमा त्यत्रो कक्रोच आन्दोलन जुन भयो त्यहाँ चाहिँ मानवीय क्षति लगभग भएन भन्दा पनि भयो, मान्छे मरेनन्। तर नेपालमा एक दिनमै त्यत्रा मान्छे मर्छन्, एउटा आन्दोलन भयो भने, एउटा झडप भयो भने त्यहाँ पनि मान्छे मर्छन्। यो चाहिँ खास सुरक्षा संयन्त्रकै पनि कमजोरी हो कि हो?
प्रहरीले बेला बेलामा गर्ने प्रेस मिट चाहिँ नि तपाईँहरूले पनि एटेन्ड गर्नुहुन्छ होइन? प्रहरीले पटक पटक हामीलाई नन घातक हतियार कमी छ, भण्डारणमा रहेका पनि अब अन्तिम चरणमा छन्, सकियो, हामीलाई चाहियो भनेर जहिले पनि सरकारलाई, गृह मन्त्रालय, खास गरेर गृह मन्त्रालयलाई अनुरोध गरेको तपाईँ हामीलाई थाहा छ हो। प्रवक्ताकै कतिचोटि अभिव्यक्तिहरू आउँछ। जति पटक घटना भयो त्यो घटनामा घातक हतियार चाहिँ प्रयोग हुन्छ। प्रहरीलाई मलाई के लाग्छ भन्दाखेरि, मैले आफ्नो, म पनि हिजो त्यही संस्थाबाट त्यही सङ्गठनबाट आएको, मलाई के लाग्छ भन्दाखेरि अरूका छोराछोरीलाई होइन, नागरिकहरूलाई प्रहरीले सुट टु किल त्यो मनोविज्ञानले फिल्डमा जाँदैनन्। हेर्नुहोस्, मेरो पनि तपाईँलाई 29 वर्षको अनुभव सुनाएको, अहिले पनि फिल्डमा कतिपय कमान्ड तहमा अब मेरै अन्य अफसरहरूको कमान्डमा बसेकै अफसरहरू हुनुहुन्छ अहिले पनि होइन। भनेपछि हामी त्यो मेन्टालिटी बोकेर हामी फिल्डमा जान्नौँ र जान पनि हुन्न। अब त्यो क्याजुअलिटी कम गर्नको लागि तपाईँले नन घातक हतियार दिनुपर्छ कि पर्दैन? जस्तो दिल्लीको कुरा गर्नुभयो, प्यालेट गन प्रयोग भएको छ त्यहाँ हो, जुन 2010मा भारतमा प्रयोगमा आएको प्यालेट गन प्रयोग गर्दाखेरि त अहिले चाहिँ नि त्यत्रो विपक्षीहरूले चाहिँ नि रडाको मचाइरहेछन्, त्यत्रो चाहिँ नि इस्यु अब त्यो राहुल गान्धीजीको त अरू कामै नभए जस्तो पुरा त्यो एकजना घाइते युवा कति 19 वर्षको रहेछन्, हुन त उनको आँखा पनि ड्यामेज भएको छ होइन, त्यो उनको चाहिँ नि टी सर्ट खोलेर देखाइरहेको थियो डेली जस्तै उहाँले त्यो तस्बिरहरू चाहिँ नि समाचारमा आइरहेछ। त्यो व्यक्तिलाई पनि त घातक हतियार बोकेका हतियारले यदि फायर खोलेको भने त त्यो व्यक्ति त आज त हामीमा आज त हुन्थेन होला नि त। लागेको छ चोट, धेरै लागेको छ, त्यो छर्राहरू हो, एकैचोटि 150-200 को सङ्ख्यामा जान्छ, त्यहाँबाट निस्केको होइन छर्राहरू 100-200 को सङ्ख्यामा चाहिँ एरिया कभर गर्दै के अरे उसबाट मोजलबाट बाहिर जान्छ भने लाग्छ। तर क्षति त भएन नि मानवीय। नेपाल प्रहरीलाई पनि बोकाउनुहोस् न, नेपाल प्रहरीले फ्रन्ट लाइनर सेक्युरिटी कर्मीहरूले, सुरक्षाकर्मीहरूले त त्यस्तै हतियार बोकेर जान चाहन्छ, त्यसको ब्याकअपमा त अन्य हतियार होइन लाइभ राउन्ड बोकेका पनि हुन्छन्, तर फ्रन्ट लाइनमा भिड नियन्त्रण गर्न जानेलाई तपाईँ दोस्रो विश्वयुद्धको हतियार बोकाउनुहुन्छ, जुन हतियार त फ्याँकिसके विश्वले, अन्तर्राष्ट्रिय कानुन अनुसार पनि हामीलाई त्यो अधिकार छैन त्यस्ता हतियार चाहिँ बोकेर हिँड्न। अहिले बिहारमा जुन दिन सम्झौता भयो गभर्मेन्टसँग, बिहारमा कक्रोच पार्टी को आन्दोलनमा AK-47 प्रयोग गर्यो भनेर हिजो तपाईँले हेर्नु भयो कि भएन, इन्डियन मिडिया पुरा रङ्गेको थियो AK-47 को इस्युलाई लिएर। हेर्नुहोस्, भनेपछि मान्छेको मृत्युसँग त सबै गम्भीर चाहिँ नि हुन्छन् नि। मानव अधिकारवादी अन्तर्राष्ट्रिय नियोगहरूले, संस्थाहरूले पनि आरोप लगाउँछ नि, लगाएको पनि छ त। नेपालकै घटनालाई पनि लिएर विगतका 15 गतेको 24 गतेको घटनालाई पनि त अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ कैफियत देखाएको होइन। किन मानव अधिकारको उल्लङ्घनमा नेपाल सरकार अगाडि छ भनेपछि त्यो चिजहरू पनि दिनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, अलिकति हामीमा के छ भन्दाखेरि, मैले कसैलाई अड्ती दिन खोजेको होइन, मैले आफ्नो अनुभव सुनाउँदैछु। म पनि प्रशस्त तपाईँको सर्भिसमा म प्रायःजसो मैले आफ्नो करियर फिल्डमै बिताएको छु कि फिल्डमै बिताएको हुँदा मैले आफ्नो अनुभव मात्रै सेयर गरेको। हामीमा विथड्रल भन्ने पनि हुन्छ कि विथड्रल पनि रणनीति हो। जस्तो हामी गयौँ, त्यही पनि पहिलो नेपाल प्रहरीको टोली पुग्यो, उसले आफ्नो प्रयासले हवाई फायर गर्यो, त्यही बिचमा इन्सपेक्टर साहबलाई गम्भीर घाइते हुनुभयो, 7, 8, 9 टाँका कति लगायो, सरी लड्नुभयो। इमिडिएटली नजिकै रहेको पोस्ट सशस्त्रको आयो, उनीहरूबाट पनि फायर खुल्यो अरे भन्ने मैले सुनेको। अब फायर त खुल्यो, तर त्यति चाँडै फायर खोल्ने अवस्था थियो कि थिएन? एउटा जस्टिफाई त्यहाँ के हुन सक्छ हुन्छ भने इन्सपेक्टर साहब चाहिँ नि गम्भीर घाइते हुनुभएको छ, त्यो अवस्था समयले नै मागेको थियो है भन्ने कुरो एकातिर यो पनि आउँछ। अब अर्कोतिर के पनि हुन्छ भन्दाखेरि हामी अलिकति संयम अपनाएर केही समयको लागि विथड्र के अलिकति पछाडि हट्नु भनेको डराएको त होइन नि, पछाडि हट्नु भनेको थप रणनीति बनाउनु हो। सुरक्षा निकायले पनि भिडको मनोविज्ञान बुझ्नु हो। त्यो समय के विथड्रको समयमा भिडको मनोविज्ञान बुझ्ने, उनीहरूको भावी रणनीति र योजना के छ, उनीहरूको सङ्ख्या थप हुने अवस्था छ कि छैन, कुन हतियार प्रयोग गरेर सुरक्षाकर्मीमाथि एट्याक गरिरहेछ भन्ने पनि हो भने सुरक्षाकर्मीतर्फ चाहिँ नि के पनि हुनसक्छ भन्दाखेरि रिइन्फोर्समेन्ट पनि गर्नुपर्ने हो कि भिड एकदमै एग्रेसिभ छ हैन, हामीलाई रिइन्फोर्स गर्नु पर्यो, जनशक्ति थप्नु पर्यो, थप रणनीति हामीले पनि सूचना सङ्कलन गर्न सकिन्छ त्यो बिचमा। भनेपछि यो सुरक्षा भिड नियन्त्रणमा विथड्रल रणनीतिले पनि महत्त्वपूर्ण काम गर्छ। एकातिर क्षति कम गराउँछ दुवैतर्फै, फेरि सुरक्षाकर्मीतिर पनि र आन्दोलनकारीतिर पनि। एकातिर तपाईँको क्षति पनि कम गराउँछ, अर्कोतिर भिडको मनोविज्ञान पनि बुझ्न सकिन्छ। र प्लस यही बिचमा, यही विथड्रलकै बिचमा हामीले सादा पोसाकका कर्मचारीहरूलाई पनि त्यहाँ पेनिट्रेट गरेर को हो त त्यहाँ मुख्य व्यक्ति को हो, तपाईँको भड्काउने को हो र कुन व्यक्तिसँग वार्ता गर्यो भने यो मास चाहिँ नि एग्रेसिभ हुन्न। यी सबै कुरा के परिस्थिति चाहिँ नि बुझ्नको लागि पनि यो विड्रलको रणनीतिले पनि ठुलो चाहिँ नि अर्थ राख्छ। अब त्यहाँ चाहिँ नि अब अप्रिय अवस्था घट्यो, सुरुवाती चरणमै इन्सपेक्टर साहब ढलिसकेपछि त होइन प्रहरीले थप क्याजुअलिटी होला भन्ने हिसाबले अब त्यो भिड अब हवाई के अरे फायर, हवाई फायर चाहिँ नि सुरुमा हवाई फायर पनि टियर ग्यास पनि फायर गरेको थियो रे भन्छन् है। अब तपाईँ हामी त यहाँ छौँ, हामीले त बुझेका छैनौँ, तर समाचारमा आएअनुसार त्यो पनि चाहिँ नि प्रक्रियागत बल प्रयोग चाहिँ भएको थियो रे।
जस्तो सुरक्षाकर्मीलाई तपाईँले पनि भन्नुभयो विभिन्न इक्विपमेन्टहरूका समस्याहरू छन्, जस्तो बाढी पहिरो जान्छ, जनतालाई उद्धार गर्नुपर्ने परिस्थिति सिर्जना हुन्छ, त्यहाँ एउटा डोरीसम्म पनि नभएका भन्ने किसिमका, त्यो डोरी नभएको कारणले या उनीहरूको लागि सुरक्षाका लागि चाहिने इक्विपमेन्टहरू नभएका कारणले पनि कतिपय परिस्थिति असहज भइरहेछ भन्ने कुरा छ।
सही कुरा हो, सही कुरा
नयाँ सरकार बनिरहेछ, गृहमन्त्रीको जुन दौडधुप जस्तो देखिन्छ नि, यो त काममा पोलिसीमा देखिन पर्ने हो, कहाँनिर चुकिरहेछ फेरि नयाँ सरकार पनि
हो। यो दौडधुपले गृहमन्त्रीज्यूको यो दौडाले उहाँले धेरै कुराहरू प्रहरीको अन्दरुनी समस्याहरू सबै बुझिसक्नुभयो जस्तो मलाई लाग्छ। एक दिनको हेडक्वार्टरको ब्रिफिङमा नै आइजी साहबले र विभागीय प्रमुखहरूले प्रधानमन्त्रीज्यूलाई र गृहमन्त्रीजीलाई चाहिँ नि जुन ब्रिफ गर्नुहुन्छ नि पहिलो पटक भिजिट गर्न आउँदा हेडक्वार्टर, आइजी साहब र विभागीय प्रमुखहरूले गर्ने ब्रिफिङबाटै सबैलाई थाहा हुन्छ नेपाल प्रहरीको रियल पिक्चर यो रहेछ है भनेर। अझ गृहमन्त्रीज्यू त प्रशस्त चाहिँ नि घुम्नु भएको छ, उहाँ निरीक्षण गर्नु भएको छ, समस्या सुन्नु भएको छ। अब पनि प्रहरीको समस्या समाधान नगर्ने हो भने त जहिले पनि प्रहरी मात्रै आलोचनाको पात्र बन्ने, सरकारले कुनै पनि दायित्व बोक्न पर्दैन होइन। सरकारमाथि पनि आरोप त लाग्छ, अहिले पनि त लागिरहेछ त।
लागिरहेछ।
अब हुँदा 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 प्रधानमन्त्रीले र गृहमन्त्रीले राजीनामा दिए, ल हेर्नुहोस् त, त्यो पनि भने पनि कसले थाहा छ? हिजोका ठुला पार्टीका जिम्मेदार नेताहरूले, तिनका अलिकति पनि विवेक बुद्धि केही छैन। प्रधानमन्त्री र उहाँको चाहिँ नि अब 81 भएको त्यो घटना डेलिबरेटली पनि होइन, योजनाबद्ध ढङ्गबाट जानी जानी पनि त्यो घटना घटेको देखिँदैन होइन। एउटा कुरो अर्को तपाईँलाई म सम्झेको बेलामा कमलजी भन्छु, हामी सूचना ग्यादरिङमा साह्रै कमजोर छौँ, किनभने त्यो अघिल्लो दिनकै रहेछ तयारी, त्यो तयारी त अघिल्लो दिनकै रहेछ नि त। विगतमा त्यस्तो घटना भएको थियो कि थिएन? जस्तो यो मैले किन भन्न चाहेँ भन्दा लास्ट इयर प्रशस्त फसाद भए, दङ्गा फसाद भए भारतमा, यही कावडिया यात्राको क्रममा तपाईँले पनि देख्नुभयो होला। हिन्दूको के अरे उसको माछा मासु पसल बिक्री गरेका छ भने त्यहाँ पनि तोडफोड भयो, आगजनी भयो होइन। सडकमा हिँड्ने व्यक्तिहरूलाई पनि रोकेर कुटपिट भए, गाडी तोडफोड भयो, आगजनी भयो। कारण फेरि केही पनि छैन हेर्नुहोस् है। त त्यो कुरालाई लिएर तपाईँको योगी आदित्यनाथले केही समय अगाडि यो जात्रा सुरु हुनुभन्दा अगाडि युपीका विभिन्न आला अफसरहरूलाई बोलाएर, उच्च पदस्थ अफसरहरूलाई बोलाएर ब्रिफ गर्नुभयो, के चाहिन्छ त तिमीहरूलाई, के चाहिन्छ, यो रोक्नलाई के चाहिन्छ, गत वर्षको जस्तो घटना नहोस् है भनेर उहाँले निर्देशन दिएपछि इमिडिएटली चाहिने कुरा पनि सम्भवतः उपलब्ध गराइयो र अलर्ट चाहिँ नि जनशक्ति पनि कति चाहिन्छ सबै दिइसकेपछि आजको डेट, आज कति 12 गते हो, आजको डेटसम्म पनि त्यहाँ म यदि अपडेट छु भने आजको डेटसम्म पनि कतै केही घटना भएको सुनिँदैन। यही हो के इन्टेलिजेन्स ग्यादर गर्ने, प्रहरीको समस्याहरू बुझ्ने, वस्तुस्थितिको बारेमा अपडेट रहने होइन, आवधिक होइन अद्यावधिक रहने। म फेरि भन्छु, आवधिक होइन अद्यावधिक रहने, कि के छ त्यहाँ चाहिँ अवस्था। यी कुराहरू भयो भने प्रहरी पनि बलियो हुन्छ। र पटक पटक प्रहरीलाई लाग्ने आरोप पनि, यस्तो घटना आज सुनसरीमा भयो, के भोलि अन्य जिल्लामा हुन्न र? अनि सधैँ प्रहरी आलोचनाको पात्र मात्रै बनिरहने, समाजबाट सधैँ प्रहरीलाई टाढा राख्ने, आखिर चाहिन्छ यही प्रहरी? त्यो कुरा पनि बुझ्नुपर्छ सबैले। अब अहिले राम्रो भएको छ, सद्भाव कायम गर्ने, सर्वदलीय सर्वपक्षीय होइन, सबैजना मिलेर सद्भाव कायम गर्ने निर्णय भएको छ, एकदम राम्रो हो त्यो होइन। धन्न अहिलेकै सरकारकै सांसद रहेछन् त्यहाँको, के विक्रम थापा भन्ने। अब उहाँको पनि पक्कै पोजिटिभ रोल त भयो होला। सुरु सुरुको दिनमा हिजो अस्ति त उहाँ पनि उग्र हुनुहुन्थ्यो, अब हुन पनि उहाँकै मतदाता चाहिँ हताहत भएको छ, हो कि होइन? त्यसले गर्दा यी कुराहरू खालि तत्काल मौसमी आँसु बगाउनु भन्दा पनि, मौसमी उपस्थिति जनाउनु भन्दा पनि, होइन, मौसमी बैठक राख्नुभन्दा पनि यस्ता कुराहरू नियमित चाहिँ हुनुपर्छ। अनि बल्ल जनता र प्रहरी र सरकारको बिचको सम्बन्ध पनि सुमधुर हुन्छ।
अहिले अर्को विषय भनेको सुरुङ मार्ग। अब नेपाललाई सुरुङ युगमा लगियो भन्ने किसिमको चर्चा हिजोआज भयङ्करै हुन्छ। कतिपयले केपी शर्मा ओलीले शिलान्यास गरेको त्यो शिलापत्रै हरायो भन्ने कुरामा अहिलेका भौतिक पूर्वाधार मन्त्रीले त्यो चाहिँ पुरियो या कोही राखिया छ भन्ने किसिमको अभिव्यक्ति दिएका छन्, पछि ल्याएर राखौँला भन्ने किसिमको आशयको अभिव्यक्ति छ। यसलाई चाहिँ कसरी हेर्ने? यो एउटाले अर्काको इतिहास मेटे जस्तो जस्तो कतिपयले भनिरहेछन् विगतमा पृथ्वी राजमार्ग या महेन्द्र राजमार्गका नामहरू विभिन्न पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्गलाई अर्कै नाम यस्तो पनि दिएको प्रचलनहरू सुनिन्थे, देखिन्थे पनि।
एउटा एउटा
त्यसैको दृष्टान्त पनि भनिरहेछन्। फेरि के हो?
हरिजी, के अरे कमलजी, एउटा मलाई के खुसी लाग्छ भने, मलाई के खुसी लाग्छ भन्दा म केही समय त्यो सुरुङ बन्नु अगाडि म पनि त्यो तपाईँको योजनामा जोडिएको थिएँ कि म जोडिएको थिएँ। पिप्लाको मोड होइन, झुप्ले खोला के भन्छ खोलाहरू यी त्यहाँ तपाईँलाई थाहा छ नि, अहिले जुन के अरे सडकहरू अलिक ठुलो बनाएर त्यहाँ चाहिँ नि ढलान छ नि, अहिले पिचको होइन कङ्क्रिटको ढलान छ नि, हो त्यो बेलामा म पनि प्रत्यक्ष रूपले संलग्न भएको त्यहाँ।
अब हो कङ्क्रिट हो
त्यसको कारणले गर्दा जाम कहाँसम्म आउँथ्यो, थानकोटसम्म आउँथ्यो। अनि त्यो बेलाको भौतिक पूर्वाधार सचिव, प्रधानमन्त्री कार्यालयको एकजना सचिवजीलाई त्यही कामकै लागि प्राइम मिनिस्टरले खटाउनु भएको थियो, मुख्य सचिवले अझ है खटाउनु भएको थियो। म पनि त्यसमा सक्रिय सदस्य थिएँ। म त करिब करिब महिनाको त 4 चोटि 5 चोटि त्यहाँ पुग्थेँ म त्यहाँ है, किनभने त्यो बाटो चौडा गर्नको लागि होइन, तपाईँको त्यसमा चाहिँ नि कङ्क्रिटको ढलान गर्नको लागि पिच बाटो जहिले पनि बिग्रिने, त्यही बेला सुरुङ मार्गको यहाँबाट सुरु गर्नुपर्छ भनेर सर्वे अध्ययन भएको थियो। त्यही बेला नै मैले सुनेको थिएँ जापानिज चाहिँ नि के अरे हाजमा कम्पनीको कुरा मैले त्यही बेलै सुनेको थिएँ। हेर्नुहोस्, हिजो सम्पन्न भयो, मलाई पनि खुसी लाग्छ। म त्यो प्रोजेक्टसँग पनि केही समय ट्राफिकमा भएको नाताले जोडिएको छु। अर्को कुरो ताम्रपत्रको कुरा गर्नुभयो, त्यहाँ चाहिँ गत वर्ष होइन एक वर्ष अगाडि त्यहाँ निर्माण कार्यालयले पनि अवरोध पुर्याएको रहेछ। अर्को कुरो जेएनजी आन्दोलनमा पनि त्यहाँ जल्दाखेरि त्यहाँ ताम्रपत्र केपी ओलीज्यूले त्यो स्टेसन लेट गरे उ गरेको होइन, तपाईँको के भन्छ त्यसलाई शिलान्यास गर्दाखेरिको ताम्रपत्र विभागले जोगाएर राखेको रहेछ होइन, राखेको रहेछ।
सिल्ने।
त्यो पनि अब मन्त्रीजीले नै बोलेको आएको छ नि समाचार होइन, हामी त्यसलाई राख्छौँ, व्यवस्थित गर्छौँ। त्यही कुरालाई पनि हेर्नुहोस् त, बजारीकरण कामै छैन कि अहिले मान्छेहरूको कामै छैन। हेर्नुहोस्, हिजो मैले अघि भन्न भुलाएँ, हिजो जनकपुरमा राजविराजमा कहाँ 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 चाहिँ बाटो जाम गरियो, त्यो किन? साँच्चीकै मानवीय संवेदनाकै कारण हो र? संवेदना त व्यक्त गर्नुपर्छ, एकदमै गम्भीर विषय हो त्यो। भोलि सप्तरीमा केही हुनसक्छ होइन, जनकपुरमा केही हुनसक्छ, त्यो गम्भीर मानव त्यो देखाउनु ठिक हो, तर साँच्चीकै त्यसमा त्यो मात्रै कारण छ त? अहिलेको सरकारको त विरोध कसरी गर्न सकिन्छ त्यसमै सबैजना लागेका छन् त्यहाँ। हेर्नुहोस् है, अब त्यो सप्तरीमा त करिब करिब निखार दियो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यस्ता आक्रोशलाई सडकमा पोख्न हुन्न, गम्भीर हामी सबै हुनुपर्छ। मान्छे गयो, त्यो व्यक्ति हामी त्यो महत्त्व, भर्खरको 30 वर्षको युवा, उसलाई फर्काउन सक्छौँ हामी? सक्दैनौँ नि। आइन्दा त्यस्ता घटना नहोस् र परिवारको चाहिँ भविष्य सुनिश्चित होस्। क्षतिपूर्ति दिने हो कि के गर्ने हो त्यो त सरकारले गरिहाल्छ कुराहरू। यो कुरामा सबैजना राजनीति गर्नु भन्दा पनि होइन, हामीले यो समस्या कसरी समाधान गर्न सकिन्छ त्योतिर लाग्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।